दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार रहेका छन्। दर्शक महानुभावहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा नेकपा एमालेको प्रदर्शनप्रति असन्तुष्टि जनाइएको छ। कम्बोडिया प्रकरणमा प्रधानमन्त्री ओलीमाथि छानबिनको माग गरिएको छ। यसैबीच पार्टीभित्रै प्रश्न उठेपछि सडकमा जान राष्ट्रिय स्वतन्त्र पार्टी हच्किएको खबर रहेको छ। निषेधित क्षेत्रमा प्रवेश गर्न खोज्दा सहकारी पीडित र प्रहरीबीच झडप भएको छ भने केही प्रदर्शनकारीहरू घाइते भएका छन्। रवि लामिछाने सहित 10 जना विरुद्ध चितवनमा प्रहरीमा जाहेरी दर्ता भएको छ भने बीआरआई विवाद निकै निष्कर्षमा पुगेको छ। मन्त्री छाड्ने आर्जु राणा देउबाले धम्की दिएकी छिन्। केपी शर्मा ओलीले देउबालाई बीआरआई कार्यान्वयन नगर्ने हो भने म चीन जानुको अर्थ के हो भन्दै झोकिएको खबर बाहिरिएको छ। आखिर नेकपा एमालेका जागरण सभाका कमान्डर किन कम्बोडिया उडे त? केपी शर्मा ओलीलाई कम्बोडियाको आरोप लागिरहँदा एमालेका नेताहरू कम्बोडिया उडेको खबर रहेको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। यसैबीच दर्शक महानुभावहरू, केपी शर्मा ओली आइसकेपछि देशको थाप्लोमा कति ऋण थपियो त यसबारे पनि निकै ठुलो खबर रहेको छ। कम्बोडिया आखिर नेकपा एमालेका शीर्ष नेता किन उडे त यसबारे पनि निकै ठुलो खबर रहेको छ। रवि लामिछानेलाई 2 महिनासम्म नै हिरासतमा राख्ने सम्भावना देखिएको खबर बाहिरिएको छ। कति बस्छन् त यसबारे पनि निकै ठुलो खबर रहेको छ। कुलमान घिसिङलाई हटाउने र काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दर्शक महानुभावहरू पार्टी खोल्ने खबर बाहिरिएको छ। बीआरआईको मतभेदले सरकार नै ढल्ने कुरा हुन थालेको गगन कुमार थापाले बताएका छन्। यससँग सम्बन्धित पनि दर्शक महानुभावहरू निकै ठुलो खबर छ। आउनुहोस् दर्शक महानुभावहरू, उपनिर्वाचनमा के हुँदैछ त यससँग पनि जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको काण्डबारे राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन हुनुपर्ने माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको विषयमा छानबिन गर्न माग गरेको छ। राजसपाको बुधबार बसेको केन्द्रीय समिति बैठकपछि जारी विज्ञप्तिमा नेकपा एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीसँग जोडिएको विवादास्पद विषयमा केही व्यक्तिहरू समेत पक्राउ भएको सन्दर्भमा सत्य तथ्य छानबिन गरी वास्तविकता प्रकाशनमा ल्याउन सरकारसँग माग गरिएको छ। केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईले एक विवादास्पद भिडियो सार्वजनिक गरेका थिए। सो प्रकरणमा दुर्गा प्रसाईलाई प्रहरीले यति बेला पक्राउ गरेर अनुसन्धान गरेको छ। तर यता राष्ट्रिय स्वतन्त्र पार्टीले उनीलाई किन पक्राउ गरिएको हो, यो मुद्दा खास के हो, आखिर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन हुनुपर्ने बताएको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको पछिल्लो विवादास्पद विषयमा सत्य तथ्य छानबिन गर्न पनि माग गर्दै यस्तो बताएको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेको मङ्सिर 7 मा हुने प्रदर्शनमा प्रति पनि राष्ट्रिय स्वतन्त्र पार्टीले असन्तुष्टि जनाएको छ। मङ्सिर 7 को प्रदर्शनलाई नेकपा एमाले आफ्नै पार्टीका अध्यक्ष ओली विरुद्ध प्रदर्शन गर्न लागेको हो कि भन्दै कार्यवाहक प्रवक्ताले समेत प्रश्न उठाएका छन्। उनले भने सत्ता पक्षले डेलिभरी गर्ने काम हो, तर के भइरहेको छ, उहाँहरूले सडकमा आएर जनप्रदर्शन गर्ने रे प्रधानमन्त्रीको पार्टीले। उनले भने नागरिकको दैनिक नै प्रभावित हुने गरी सरकारले आखिर किन यस्तो गर्न लागेको छ, सरकारमा रहेको दलले प्रदर्शन गर्नु उपयुक्त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। बैठकले दोस्रो चरणको आन्दोलनलाई उपनिर्वाचनको कार्यक्रमसँग जोड्ने निर्णय गरेको छ। त्यसका लागि मङ्सिर 8 र 9 मा उपनिर्वाचन हुने ठाउँमा कार्यक्रम गरिने र त्यस क्रममा पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको विषय उठाउने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कम्बोडिया काण्ड सार्वजनिक भइरहेको अवस्थामा नेकपा एमालेका प्रभावशाली नेता कम्बोडिया उडेका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य राजन भट्टराई आफू कम्बोडिया हुने आइक्यामको 12औं महाधिवेशनमा भाग लिन त्यसतर्फ गएको बताएका हुन्। बुधबार साँझ सामाजिक सञ्जाल मार्फत नेता भट्टराईले सो कुराको जानकारी दिएका हुन्। उनले सो कार्यक्रममा भाग लिने नेपालका 5 भन्दा बढी दलका 13 जना प्रतिनिधि मण्डल गएको समेत बताएका छन्। उनले भनेका छन्, भरमको खेती रमा रमाउनेहरूलाई जानकारी होस्, कम्बोडियामा हुने आइक्यामको 12औं महाधिवेशनमा भाग लिन नेपालका 5 भन्दा बढी दल 13 जना जनप्रतिनिधि जाँदैछौँ। थप केही भन्नुपर्छ, उनले प्रश्न गर्दै भनेका छन्। सामाजिक अभियन्ता दुर्गा प्रसाईले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेकपा एमालेका नेताहरूले कम्बोडियामा 32 अर्ब लगानी लगाएको भन्ने कागज सहितको भिडियो सार्वजनिक गरेपछि कम्बोडिया जान लागेका नेता भट्टराईका बारेमा समेत सामाजिक सञ्जालमा आलोचना भएको थियो। आलोचना भएपछि उनले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको विडम्बना बनेको छ। केपी शर्मा ओली तथा रवि लामिछानेको वरिपरि रासपा रुमल्लिँदा उपनिर्वाचन सहित महत्त्वपूर्ण एजेन्डा छायामा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको वरिपरि घुम्दा पार्टीका अन्य महत्त्वपूर्ण एजेन्डा छायामा परेका छन्। सहकारीको बचत हिनामिना सम्बन्धी सांसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदनको आधारमा सभापति रवि लामिछाने प्रहरी हिरासतमा छन्। सोही कारण सिङ्गो पार्टी पङ्क्ति उनको बयानमा तथा बचाउमा लाग्दा उपनिर्वाचन, सङ्गठन विस्तार, महाधिवेशनमा केन्द्रित गतिविधि लगायतका विषय यतिबेला ओझेलमा परेका छन्। यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीको देखिने प्राथमिकतामा सडक आन्दोलन छ। यही मङ्सिर 8 गते सडक सङ्घर्षमा निस्किने घोषणा पार्टीले गरिसकेको छ। पार्टीले भनेको छ, सभापति ज्यूलाई हिरासतमा पुर्याइएपछि हामी अतालिएको सत्य हो। रासपाका एक नेताले भने, हामीले पार्टीभित्र प्रणाली बनाउन सकेकै रहेनछौँ, त्यसैले सभापतिकै विषयमा हामी रुमलिएका छौँ। स्थापनाको छोटो समयमै 21 सिटसहित सांसदको चौथो ठुलो दल बनेको रासपा जुन रफ्तारमा उदायो उही गतिमा अगाडिको राजनीतिक मार्गचित्र भने कोर्न सकेन। यतिसम्म कि इलाम उपनिर्वाचनबाट झस्किएको रासपाले मङ्सिर 16मा हुने स्थानीय तहको उपनिर्वाचनमा पनि उम्मेद्वार उठाउनै सकेन। पार्टीले प्रत्यक्ष जितेको 7 मध्ये 4 सिट काठमाडौँ जिल्लाबाटै हो। तर काठमाडौँकै किर्तिपुर नगरपालिकामा पार्टीले उम्मेद्वार फेला पार्नै सकेन। रासपाको प्राथमिक एजेन्डा सभापति रवि लामिछाने मात्र हुन भन्नेले यसले पनि देखिन्छ। उनी नहुँदा पार्टी अहिले रानो हराएको मौरी बन्न पुगेको छ। उपनिर्वाचनको मुखमा उम्मेद्वार जिताउने अभियानमा सिङ्गो पार्टी होमिनुभन्दा पनि सडक आन्दोलनको रूपरेखा कोर्न लागि परिरहेको छ। निर्वाचन आउन केही दिन मात्रै बाँकी रहँदा उम्मेद्वार उठाएको स्थानीय तहमा पुगेर जितको माहौल बनाउन केन्द्रीय नेताहरू लाग्नुभन्दा पनि पोखरा, बुटवल, काठमाडौँ आउजाउ तथा हिरासतमा रहेका सभापतिसँग रणनीतिक छलफल गर्न व्यस्त छ। यति मात्रै होइन, पोखरामा प्रहरी हिरासतमा रहेका सभापति लामिछानेको निर्देशन र एजेन्डा बमोजिम केन्द्रदेखि लिएर यस अन्य संरचनात्मक बैठक बस्ने र सडक तताउने ध्येयमा पार्टी रहेको छ। 44 पदमा जिल्ला सामान्य सहित हुने उपनिर्वाचनमा अधिक स्थान जितेर ग्रासरुटबाटै पार्टी स्थापित गराउन अगाडि बढ्नुपर्ने समयमा रासपाको ध्यान भने व्यक्तिवाद केन्द्रित भएको बताइएको छ। जुनसुकै मूल्य चुकाएर भए पनि सभापति लामिछानेको पक्षमा निरन्तर लाग्नेमा बिजनेस राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको रासपाकै नेता कार्यकर्ताहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता निषेधित क्षेत्रमा प्रवेश गर्न खोज्दा सहकारी पीडित र प्रहरी बीच झडप भएको छ। काठमाडौँमा केही प्रदर्शनकारीहरू गम्भीर घाइते भएका छन्। सहकारी पीडितहरूले काठमाडौँमा गरेको विरोध प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। सहकारीमा बचत गरेको रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरूले बुधबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले माइतीघरमा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको हो। सो क्रममा केही प्रदर्शनकारीहरू घाइते भएका हुन्। थापाथलीबाट आएको सहकारी पीडितहरूले पीडितको जुलुसलाई प्रहरीले नेपाली सेनाको मुख्यालय प्रवेश गर्ने गेट नजिकै रोकेको थियो, तर जुलुस अगाडि बढ्न खोज्दा झडप भएको हो। झडपमा केही प्रदर्शनकारी घाइते भएका थिए। सहकारीमा बचत गरेको रकम फिर्ता नपाएकाहरूले आफूहरूको रकम फिर्ता पाउनुपर्ने मागसहित प्रदर्शन गरेका थिए। ललितपुरको पुलचोकमा भेला भएका सहकारी पीडितहरू नाराबाजी गर्दै माइतीघरतर्फ आएका थिए। माइतीघर नजिकै आइपुग्दा निषेधित क्षेत्रमा प्रवेश गर्न लागेको भन्दै प्रहरीले बल प्रयोग गरेको थियो। पीडितहरू बानेश्वरतर्फ जान लाग्दा प्रहरीले रोकेपछि झडप भएको हो। प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। सो क्रममा प्रहरीले बल प्रयोग गर्दा केही घाइते भएको पनि जानकारी प्राप्त भएको छ। एकजनाको टाउको फुटेको प्रत्यक्षदर्शीले देखेको पनि बताएका छन्।
दर्शकबिन, यसैबीच रवि लामिछाने सहित 10 जना विरुद्ध चितवनमा प्रहरीले जाहेरी दर्ता लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा पनि जाहेरी परेको छ। रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी सहित 10 जना विरुद्ध सहारा चितवन बहुद्देश्य सहकारी संस्थाका बचतकर्ताहरूले जाहेरी दिएका हुन्। चितवनका एसपी गौतम मिश्रले रवि लामिछाने सहित 10 जना विरुद्ध पूरक जाहेरी आएको जानकारी दिएका छन्। उनले भने, जाहेरी लिएर हामीले अनुसन्धान थालेका छौँ। चितवनको सहाराबाट गोर्खा मिडिया नेटवर्कमा 10,80,18,000 अवैध तरिकाले गएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट भेटिएको छ। गोर्खा मिडियाका सञ्चालक रवि लामिछाने र जोशी अहिले प्रहरीको हिरासतमा छन्। प्रहरीले उनी विरुद्ध सूर्य दर्शन, सुप्रिम र स्वर्ण लक्ष्मी सहकारीको रकम अपचलन गरेको कसुरमा अनुसन्धान गरिरहेको छ। सहारा बचतको रकम अपचलनमा चितवन प्रहरीले यसअघि नै अनुसन्धान गरेर प्रतिवेदन बुझाएको थियो। दर्शकबिन, यसैबीच यता सिद्धार्थ बैङ्कका अध्यक्ष मनोज कुमार केडिया विरुद्ध पक्राउ पुर्जी जारी भएको पाइएको छ। अर्घाखाँची सिमेन्ट उद्योगका सञ्चालक समेत रहेका बैङ्कका अध्यक्ष केडिया विरुद्ध राष्ट्रिय वन क्षेत्रमा अवैध उत्खनन गरेको अभियोगमा पक्राउ पुर्जी जारी भएको छ। डिभिजन वन कार्यालय पाल्पाले केडिया सहित सो उद्योगका अन्य सञ्चालक विरुद्ध जिल्ला अदालत पाल्पामा अभियोग पत्र दायर गरेको हो। सो अभियोग पत्रमा उनीहरू फरार सूचीमा रहेको बताइएको छ। दर्शक महानुभावहरू, पक्राउ पुर्जी जारी भए पनि काठमाडौँमा उनी खुलेआम हिँडिरहेका छन्। सोही मुद्दामा अर्घाखाँची सिमेन्टका सञ्चालक पशुपति मुरारका पक्राउ परेर छुटिसकेका छन्। केडिया सहित उद्योगका सञ्चालकबाट कुल 39,63,852 रुपियाँ बिगो माग दाबी गरिएको छ भने मुलुकी अपराध संहिता अनुसार सबै सञ्चालकलाई झनै 5-5 वर्ष कैद सजाय माग गरिएको छ। केडिया विरुद्ध पक्राउ पर्ची जारी गरिएको र उनी फरार भएपछि उनीलाई फरार सूचीमा राखेर अभियोग पत्र दायर गरिएको जिल्ला वन कार्यालय पाल्पाका एक अधिकारीले पुष्टि गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्ततः पक्राउ पर्ची जारी भएपछि सिद्धार्थ बैङ्कका अध्यक्ष फरार भएका हुन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली र शेरबहादुर देउवा तथा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच रस्साकसी चलिरहेको छ। बीआरआईको बेलामा बारेमा रस्साकसी चलेको हो। चिनिया महत्वाकांक्षी परियोजना Belt and Road Initiative BRI कार्यान्वयन गर्ने या नगर्ने विषयमा यति बेला सत्तारूढ दल र नेपाली काङ्ग्रेस बीच पेचिलो बन्दै गएको छ। बीआरआई कार्यान्वयन गर्ने विषयमा दुई दलबीच फरक मतका कारण शीर्ष नेताहरू बीच नै मनमुटाव भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणका लागि बेजिङ जाँदैछन्। सोही बेला प्रधानमन्त्री केपी शर्मा ओली बहुप्रतीक्षित बीआरआई परियोजनाको कार्यान्वयनमा हस्ताक्षर गर्ने तयारीमा छन्। तर सत्ता सहयात्री दल नेपाली काङ्ग्रेस भने ऋणमा कुनै पनि परियोजना स्वीकार गर्न नसक्ने अडान लिएको छ। मंगलबार र बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग बीआरआई परियोजना र आफ्नो चीन भ्रमणबारे सघन छलफल गरेका छन्। तर उच्च स्रोतका अनुसार कुनै पनि हालतमा ऋणमा बीआरआई परियोजना कार्यान्वयन गर्न नसकिने जवाब देउवाले ओलीलाई दिएका छन्। यसैबीच देउवाको अडान सुनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई कार्यान्वयनको विषयमा हस्ताक्षर नै नहुने हो भने म चीन जानुको अर्थ के भन्दै प्रश्न गरेका थिए। जवाफमा देउवाले परियोजनाहरू अनुदानमा दिन चीनलाई आग्रह गर्न सुझाव दिएका थिए। यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि दर्शक महानुभाव फुटको सङ्घर्षमा पुगेको जानकारी हुन थालेको छ। दर्शक पनि यसैबीच यता 4 महिनामा 12 अर्ब 72 करोडको बिजुली कुलमान घिसिङले भारत निर्यात गरेका छन्। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 12 अर्ब 71 करोड 94,58,000को विद्युत भारत निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले गत साउन, भदौ, असोज र कार्तिकमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षयामको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट विद्युत भारत निर्यात भएको हो। 4 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7 रुपियाँ 63 पैसा रहेको छ। प्राधिकरणले भारतीय ऊर्जा एक्सचेन्ज एक्सको अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा विद्युत बिक्री गरिरहेको छ। भारतको प्रसारण संरचना प्रयोग गरी नेपालबाट बङ्गलादेशमा विद्युत निर्यात सुरु भइसकेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत असोजमा आएको बाढी पहिरोका कारण जलविद्युत केन्द्रहरू र प्रसारण लाइनमा क्षति पुगी विद्युत उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको जानकारी।
दिएका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङले पछिल्लो समय देशलाई लोड सेडिङ मुक्त गरेर भारत बङ्गलादेशसम्म विद्युत बेच्न सफल भएका छन्। तर तिनै कुलमान घिसिङलाई दर्शक महानुभावहरू यति बेला सरकारले हटाउन खोजिरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र नेतृत्वमा ऐतिहासिक कामहरू भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी नेतृत्वको सरकारले देशमा ऐतिहासिक कामहरू गरेको बताएका छन्। नेकपा माओवादी केन्द्र गोर्खाली सदरमुकाममा हिजो आयोजना गरेको एक कार्यक्रममा उनले संविधान कार्यान्वयनसँगै देशमा सुशासन, उज्यालो नेपाल निर्माण लगायत महत्त्वपूर्ण काम नेकपा माओवादी केन्द्रको नेतृत्वमा भएको प्रचण्डले बताएका छन्। अध्यक्ष दाहालले भने, एउटा ठूलो अन्धकारबाट उज्यालोतिर देशलाई लैजाने काम हामीले गर्यौं, त्यो माओवादीले गरेको एउटा ऐतिहासिक काम हो। उनले 18 घण्टासम्म लोड सेडिङबाट जनता आजित भएका बेलामा आपतकालीन माओवादी नेतृत्वको तत्कालीन माओवादी नेतृत्वको सरकारले गरेको तथा लिएको नीति र प्राधिकरणमा सोही नेतृत्वलाई जिम्मेवारी दिएका कारण देश लोड सेडिङबाट मुक्त भएको बताएका हुन्। अध्यक्ष दाहालले माओवादीले गरेका राम्रा कामलाई जनताका बीच पुर्याउन हिचकिच्याउन नहुने भन्दै तिनै पटक माओवादीले सरकारको नेतृत्व गर्दा जनताको पक्षमा काम गरेको दावी गरेका छन्। तेस्रो पटक सरकारमा रहँदा सुशासन र भ्रष्टाचार विरुद्ध इतिहासमै पहिलो पटक रेकर्ड हुने गरी किसिमले भ्रष्टाचारीमाथि कारबाही प्रक्रिया माओवादी केन्द्र नेतृत्वको सरकारले अगाडि बढाएको पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच तथा 24 घण्टाभित्र हवाई भाडा दर बुझाउन एयरलाइन्स कम्पनीहरूलाई पर्यटन मन्त्रीले निर्देशन दिएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीहरूलाई 24 घण्टाभित्र हवाई भाडा दर उपलब्ध गराउन निर्देशन दिएका छन्। हवाई भाडा वृद्धि नियन्त्रणबारे मन्त्रालयमा बोलाएको सरकारवाला वायु सेवा कम्पनीहरूलाई उच्चतम मूल्यको भाडा लिएको भन्दै त्यसबारे पुनर्विचार गर्न समेत उनले निर्देशन दिएका छन्। हामीले नागरिकहरूकै सेवा भनेर हवाई कम्पनीहरूलाई सहुलियत दिएका थियौँ, तर त्यसको उपहास भएको छ। राज्य र नागरिकप्रतिको दायित्वलाई व्यवस्था गरेर गैर जिम्मेवारपन देखाइएको छ। मन्त्री पाण्डेले भने, नागरिकमाथि प्रतिष्ठान, व्यापारी र एयरलाइन्सले दुःख तथा द्वन्द्व व्यापार जस्तो गर्नुभएको छ। यस विषयले हामी निकै दुखित छौँ। यसअघि हवाई सेवा कम्पनीहरूले नियामक निकायसँगको छलफलमा भाडा नियन्त्रणका लागि 5 बुँदे सहमति गरिएको भए पनि त्यसको कार्यान्वयन नगरेको भन्दै पर्यटन मन्त्री पाण्डेले आक्रोश पोखेका छन्। हवाई भाडा वृद्धिभरि गुनासो बढेपछि परराष्ट्र, श्रम र पर्यटन मन्त्री बीचको बैठकले समेत हवाई भाडा नियन्त्रणका लागि छलफल गरेको उनले स्मरण गराउँदै भने राज्य र नागरिकहरूप्रति राज्य जिम्मेवार बन्न एयरलाइन्सलाई आग्रह गरेका छन्। मन्त्री पाण्डेले राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सलाई समेत अचाकले हवाई भाडा लिएको प्रति सचेत गराएका छन्। दर्शक महानुभाव, यसैबीच यता उपनिर्वाचनमा 31 जनाले उम्मेदवारी फिर्ता लिएका छन्, 3 जना निर्विरोध निर्वाचित भएका छन्। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा मनोनयन गरेका मध्ये 31 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। बुधबार राति आयोगले निकालेको विज्ञप्ति अनुसार 31 जनाले आफ्ना उम्मेदवारी फिर्ता लिएका हुन्। यस्तै आयोगका अनुसार जिल्ला सामान्य समिति प्रमुख, नगरपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तथा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्षका 44वटा रिक्त पदमा विभिन्न राजनीतिक दलबाट 289 जना र 121 जना स्वतन्त्र गरी 410 जनाले उम्मेदवारी दिएका थिए। यसका साथै निर्वाचन हुने 3 स्थानमा 3 जना निर्विरोध निर्वाचित भएको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगका अनुसार ओखलढुङ्गा र कैलाली जिल्लाको जिल्ला सामान्य समितिमा प्रमुखमा क्रमशः नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भूल निर्विरोध निर्वाचित भएका हुन्। यस्तै रुकुम पूर्वी भागको पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा नेपाल कम्युनिस्ट माओवादी केन्द्रका उम्मेद्वार जगत घरती मगर निर्विरोध निर्वाचित भएको आयोगले विज्ञप्ति मार्फत जानकारी दिएको छ। यसै गरी स्थानीय तह उपनिर्वाचनका लागि दर्ता भएका 25 राजनीतिक दलमध्ये हाम्रो नेपाल पार्टी, नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवाद लेनिनवाद, नेपाली काङ्ग्रेस, बीपी, नेपाली जनता दल र आम जनता पार्टी गरी 5वटा दलले कुनै पनि रिक्त पदका लागि उम्मेदवारी दर्ता नगराएको निर्वाचन आयोगले जानकारी दिएको छ। पछिल्लो समय देशमा उपनिर्वाचनको गर्मागर्मी पनि चलिरहेको छ। दर्शकबिन, यसैबीच यता बीआरआईको मतभेदले सरकार नै ढल्ने कुरा हुन थालेको गगन कुमार थापाले बताएका छन्।
सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफूले चीनसँग विगतमा गरिएको सम्झौताहरू कार्यान्वयनमा हुनुपर्ने कुरामा जोड दिएको बताएका छन्। महामन्त्री गगन थापाले बीआरआई सम्झौता कार्यान्वयन अगाडि चीनसँग विगतमा गरिएका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने आफूहरूको चाहना रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै चीनसँग सम्झौता गरिएको बीआरआई कार्यान्वयन परियोजनामा सम्झौता गर्नु अघि विगतमा भएका सहमति अनुदान सहायता सम्पन्न गर्नुपर्ने आफूहरूको अडान रहेको पनि स्पष्ट पारेका छन्। उनले सम्बन्धमा नेकपा एमालेसँग मत भिन्नता भएको उल्लेख गर्दै त्यसलाई सम्हालेर अगाडि बढ्न आफूहरू सक्षम रहेको पनि बताएका छन्। उनले बीआरआईको विषयले सरकार नै ढल्ने चर्चा सुरु भइरहेको बताउँदै गगन थापाले अहिले हामी बाहिर व्यापक चर्चा सुनिरहेका छौँ। केही समय प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण हुँदैछ। यो विषयलाई लिएर नेपाली काङ्ग्रेस नेकपा एमाले बीचमा व्यापक रूपमा असहमति छ, व्यापक रूपमा मतभिन्नता छ। साथीहरू हुनुहुन्छ ए ढल्यो ए ढल्यो भनेर लेखिदिनुहुन्छ। सरकारमा बसिरहेको मान्छेलाई पनि एक ढल्ने हो कि भन्ने लागेको पो पाउँछु म, उनले भने। तर मलाई लाग्छ हामीले यो क्षमता राख्न सक्नुपर्छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच मत भिन्नता भएको कुरा बाहिरै देखिएको छ। यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 2 महिना हिरासतमै राख्ने सम्भावना बढ्दै गएको छ। यसैबीच सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण लगायतका अभियोगमा सामना गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने हिरासतमा गएको 1 महिना पुरा भएको छ। रासपाले पार्टी सभापति लामिछाने पक्राउ परेसँगै सडक आन्दोलन गर्दै आएको छ। तर पछिल्लो समय आन्दोलन प्रभावहीन बन्दै गएपछि पार्टीले 15 जना केन्द्रीय सदस्यले गरेको लिखित मागका आधारमा आकस्मिक रूपमा मङ्गलबार साँझ केन्द्रीय समितिको बैठक बसेको हो। बैठकमा सभापतिको रिहाईका लागि आन्दोलन गर्ने पक्षमा बहुमत नजुटेपछि केन्द्रीय समिति बैठक स्थगित भएको हो। सभापति लामिछाने सहितको रिहाईका लागि भन्दै अहिलेसम्म गरिरहेको आन्दोलनको औचित्यमाथि पार्टीका अधिकांश केन्द्रीय सदस्यले प्रश्न उठाएपछि बुधबार पुनः बैठक बस्न नसकेको हो। तर दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 2 महिना हिरासतमै राख्ने सम्भावना रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध समेत साधिएको रासपाले आरोप लगाउँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा जोडिएको काण्ड पनि छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। आफ्ना नेताहरूलाई बचाउने, हाम्रा नेताहरूलाई पक्राउ गर्ने भन्दै दर्शक महानुभावहरू यति बेला निकै ठुलो हङ्गामा पनि मचिएको छ। दर्शकबिन, यसैबीच यता मङ्सिर 7 मा प्रदर्शन गर्ने योजनामा दुर्गा प्रसाई थिए, तर उनलाई पहिले पक्राउ गरिएको हो। दुर्गा प्रसाईका समर्थकहरू पनि पक्राउ परेको खबर बाहिरिएपछि दर्शक महानुभावहरू यति बेला उनका समर्थकहरू आक्रोशित भएको खबर बाहिरिएको छ। दर्शकबिन, मङ्गलबार भक्तपुर स्थित मेडिकल व्यवसायी दुर्गा प्रसाईको घरबाट पक्राउ गरिएका 9 जनालाई प्रहरीले मुद्दा चलाउने भएको छ। दुर्गा प्रसाईको राष्ट्रिय राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानमा आबद्ध 9 जनालाई मुद्दा चलाउने निर्णय गरिएको सीआईबीका एसपी होवेन्द्र बुगाकोटीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा देवी सङ्ग्रौला, बलबहादुर तामाङ, माधव पौडेल, ओमप्रकाश लुइटेल, सुदीप नेपाल, राजु राणाभाट, विश्वास सुवेदी, तुलसी बराइली र रमेश ठकुरी रहेको छन्। यसैबीच उनीहरूलाई दुर्गा प्रसाईलाई पक्राउ गर्न जाँदा अवरोध पुर्याएको प्रहरीको ठहर छ। त्यसरी अवरोध पुर्याउने 25 जनालाई प्रहरीले त्यसै दिन नियन्त्रणमा लिएको थियो। त्यसमध्ये अरूलाई छाडेर सोधपुछ गरिएका 9 जनालाई अभद्र व्यवहारको कसुरमा अनुसन्धान भइरहेको पनि जानकारी प्राप्त भएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका डिएसपीले जानकारी दिएका छन्। दर्शकबिन, पछिल्लो समय ऊर्जा मन्त्री दीपक खड्का, प्रधानमन्त्री केपी शर्मा ओली भर्सेस कुलमान घिसिङ देखिएको छ। यसैबीचमा फेरि दर्शक महानुभावहरू, कार्यकारीलाई सबै अधिकार दिँदा विद्युत प्राधिकरणमा समस्या भएको मन्त्री खड्काले बताएका छन्। कुलमान घिसिङ जस्ता कर्मचारीहरूलाई सबै अधिकार दिँदा प्राधिकरणमा समस्या भएको तथा सरकारमा समस्या भएको दीपक खड्काले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण अधिकार कार्यकारी निर्देशक कुलमान घिसिङलाई दिएका कारण प्राधिकरणमा उत्पन्न समस्या समाधान गर्न सरकारलाई गाह्रो भएको उनले टिप्पणी गरेका छन्।
बुधबार राष्ट्रिय सभा अन्तर्गतको विधियान व्यवस्थापन समितिको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथिको दफावार छलफलमा मन्त्री खड्काले बताएका हुन्। मन्त्री खड्काले सरकारका अङ्गहरू गर्ने काममा समस्या आउने भन्दै संसदीय समितिहरू नै प्रभावकारी हुनुपर्ने बताएका छन्। उनले सरकार सञ्चालन गर्दा पर्न सक्ने असरलाई मध्यनजर गर्दै विधेयकका मस्यौदामाथि छलफल गर्न सांसदहरूले आग्रह गरेका छन्। उनले समितिमा आउने विधेयकहरू कानुनी हिसाबले न्यायोचित भए कि भएनन् भन्ने विषयमा समेत समितिले छलफल गर्नुपर्ने औलाएका छन्। कर्मचारीको सरुवा बुढुवा गर्ने निश्चित अधिकार कार्यकारीलाई दिई बाँकी काम समितिबाट अनुमोदन गराउने नीति लागू गर्नुपर्नेमा उनको जोड थियो। मन्त्री खड्काले भने सरकार सञ्चालन गर्दा हामीले निर्णय गरेका अङ्गहरूले गर्ने काम नीतिमाथि पनि बेला बखत समस्या आउने गरेको पाइन्छ। त्यसकारण पनि संसदीय समितिहरू नै प्रभावकारी हुनुपर्दछ। अहिले विद्युत प्राधिकरणको नियमावली नै रहेनछ। प्राधिकरणको सम्पूर्ण अधिकारी कार्यकारी प्रमुखलाई दिएको रहेछ। यस्ता खालका समस्या सरकारले हेर्नुपर्ने समस्या आइरहेका छन्। त्यसकारण माननीयहरूलाई म के आग्रह गर्न चाहन्छु भने धेरै विधेयकमा छलफल गर्नुपर्दछ, पास गर्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय दीपक खड्का कुलमान घिसिङसँग जुङ्गाको लडाईँ गर्दै आएका छन्। उनले उद्योगीलाई पोस्न र देशलाई अरबौं रुपियाँ घाटा लगाउनको लागि चलखेल गरेको भनेर गम्भीर आरोप पनि लाग्ने गरेको छ। दर्शकबिन, यसैबीच यता सुन तोलामा 900 रुपियाँले बढेको छ। आज सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य सामान्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन तोलामा 900 रुपियाँले बढेर तोलाको 1,63,000मा कारोबार भएको छ। यसअघि मङ्गलबार सुन तोलाको 1,62,100मा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य भने सामान्य घटेको छ। आज चाँदी प्रति तोला रु 500ले घटेर तोलाको 1,950 रुपियाँमा कारोबार भएको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्रचण्डको चाइना कार्ड अभिव्यक्तिप्रति नारायण काजी श्रेष्ठले आपत्ति जनाएका छन्। बलिमा लगान लगाउन चेतावनी दिएका हुन्। आफ्नै अभिव्यक्तिका कारण बारम्बार विवादमा आउने गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो अभिव्यक्तिले फेरि पार्टीको पदाधिकारी बैठकमै आलोचित हुने अवस्थामा पुगेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणबारे प्रचण्डले भारतीय मिडियामा चाइना कार्ड भन्दै दिएको अभिव्यक्तिप्रति पार्टीको पदाधिकारीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। मङ्गलबार बसेको माओवादी पदाधिकारी बैठकमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले राष्ट्रिय स्वाधीनतामा आँच पुग्ने गरी दिएको अभिव्यक्तिप्रति आपत्ति प्रकट गर्दै प्रचण्डको आलोचना गरेका थिए। प्रचण्डलाई उक्त विवादित अभिव्यक्तिप्रति सार्वजनिक आत्मालोचना गर्न समेत श्रेष्ठले सुझाव दिएको एक पदाधिकारीले जानकारी दिएका छन्। ती पदाधिकारीका अनुसार वरिष्ठ उपाध्यक्ष श्रेष्ठले राष्ट्रिय स्वाभिमानसँग जोडिएका विषयमा दिएको हल्का टिप्पणीले अध्यक्षसँगै सिङ्गो पार्टी पनि विवादमा तानिएको भन्दै राष्ट्रियतासँग जोडिएका विषयमा हसुवामा टिप्पणी नगर्न चेतावनी पनि दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता तीन सहकारी प्रकरणमा पक्राउ पुर्जी जारी भएका बराल गाउँपालिकाका उपाध्यक्षको कुर्सीमै विराजमान रहेका छन्। पक्राउ पुर्जी जारी भए पनि गाउँपालिकाका उपाध्यक्ष बराल भने अहिले पनि सार्वजनिक कार्यक्रममा सक्रिय छन्। उनी विरुद्ध प्रहरीले कारवाही अगाडि बढाएको छैन। सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्ष राजु बराल तीनवटा सहकारी ठगी प्रकरणमा मुछिएका छन्।